अघि अब ट्याग हानेर तपाईँको पानी हाल्यो।
मिल्छ होला नि त, भत्किँदैन होला नि यहाँबाट।
मिल्दैन, ए हुँदैन। भएछ भने लिएर चाहिँ तपाईँको तर यता छेउबाट गइहाल्छ।
स्वागत छ हजुरलाई।
हजुर नमस्कार, मेरो राजन राई।
हजुरको शुभ नाम?
हजुर
राजन राई हुनुहुन्छ। चुलाचुली 1 वार्ड नम्बर 1 मा कालो पत्र निर्माण भइरहेछ, त्यसको तपाईँ चाहिँ ठेकदार हुनुहुन्छ।
हजुर हजुर।
ठेकदार हुनुहुन्छ। यो कालो पत्रको गुणस्तरीय यसको मापदण्डबारे थोरै बताइदिनुहोस् न।
अब यो भनेको तपाईँको आसफाल्ट हो यो।
हजुर,
अब यो हामीले पिच कङ्क्रिटमा 40 mm दिनुपर्ने हो, 40 mm।
40 mm हजुर,
त्यो अनुसार हामीले मापदण्ड अनुसार नै काम गरिरहेछौँ।
सबै काम गर्नुभएको छ।
एकदम एकदम
भोलि कुनै पनि वार्डमा बाटो यस्तो हो, यो मापदण्ड पुगेन भनेर जनताको गुनासो रहने ठाउँ छैन।
त्यस्तो छैन, त्यो खालको काम गर्नु पनि हुँदैन, त्यस्तो आउँदैन।
हजुर। ए, यहाँ मात्रै तपाईँले गरिराख्नु भएको छ कि अन्य ठाउँमा पनि ठेका लिइराख्नु भएको छ?
अहिले मेरो यो लास्ट हो।
यो लास्ट हो।
हजुर,
अगाडि पनि चुलाचुली 1मै गर्नुभएको थियो गाउँपालिकामा, चुलाचुलीमा गर्नु भएन, गौरीगञ्जमा गर्नुभयो।
चुलाचुली छैन, योभन्दा अगाडि गौरीगञ्ज गरेको थिएँ, त्यहाँ भइसक्यो। हजुर,
हजुर। ए, आजै सिद्धिन्छ होला यो?
सकेसम्म आजै सक्नु पर्छ।
आजै सकिन्छ होला। यो पानीको झरीले कुनै असर पार्दैन होला?
अब झरी ठुलै आयो भने त हुन्छ, काम रोक्नुपर्छ, पानी पर्दा पर्दा चाहिँ गर्नु हुँदैन।
ए, काम रोक्नुपर्छ। ए ए ल हस् त, हजुरलाई धन्यवाद।
हस् ल हुन्छ।
मानबहादुर सिंचेउरी, म यहाँको स्थानीय बसोबास भएको बासिन्दा।
बासिन्दा
हामीलाई सबभन्दा समस्या थियो अहिले खेती किसानको बारेमा। दक्षिणबाट आउने गाडीहरू पनि अहिले रोक्का भइरहेको। अब बाटो राम्रो भएपछि अवश्य हामीलाई सुविधाहरू मिल्छ जस्तो लागिरहेछ।
खुसी हुनुहुन्छ नि अब?
खुसी हुन्छौँ नि हामी अहिले यहाँको स्थानीय जनताहरू हामीलाई खुसी लागेको छ।
स्थानीय जनप्रतिनिधिहरूले यो कार्य गर्नुभएकोमा एकदम खुसी हुनुहुन्छ?
अब हामीलाई खुसी लागेको छ, हामी खुसी छौँ।
खुसी हुनुहुन्छ।
हामीलाई अहिलेसम्ममा किनभनेदेखि यो बाटोको विषयमा हामीलाई दुःखै थियो।
हजुर हजुर
अब यस्तो होला भन्ने हामीलाई थिएन पनि होइन।
हजुर
तर अहिले गएर चाहिँ कति छिटो बाटोको निर्माणहरू भयो, बाटोको सुविधाहरू भयो र हामीलाई धेरै खुसी लागेको छ।
हजुर हजुर। बिजुली, खानेपानी, स्वास्थ्य, शिक्षा सबैमा वार्डका अध्यक्ष, वार्ड लगायतका टिम।
खानेपानी, बिजुली, स्वास्थ्य, शिक्षा सबैमा हामीलाई टिमहरूले हामीलाई यो काम गरिदिनु भएको छ, हामीलाई खुसी लागेको छ।
हजुर, ल हस् त, धन्यवाद।
धन्यवाद छ।
हजुरको शुभ नाम?
मदन लामकादे हो, यहीँको स्थानीय।
तपाईँ यहीँकै स्थानीय हुनुहुन्छ? के छ अनि अहिले अब बर्खा मासको झरीको बेलामा कालो पत्रो निर्माण भइरहेछ, बाटो स्तर उन्नतिको भइरहेछ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस विषयमा अब यो ठाउँमा अहिलेसम्म कालोपत्रे आएको थिएन है।
हजुर हजुर,
अब अहिले आएकोमा अब धेरै राम्रो लागिरहेछ, राम्रो भइरहेछ।
जस राम्रो भइरहेछ। कुनै स्थानीय जनप्रतिनिधिहरूले गर्नुपर्ने काम कर्तव्य स्थानीय जनताहरूलाई खुसी पार्ने ठाउँमा तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो कुनै छैन?
अब यहाँको त्यस्तो केही छैन, ठिकै छ।
कुनै छैन।
अहिलेसम्म गरेको कामहरू राम्रै भइरहेछ।
हजुर। अनि के छ यस स्वास्थ्यहरूको बारेमा, बिजुली बत्तीहरू, बाटोहरूमा स्थानीय सरकारले कस्तो सुविधाहरू दिइरहेको छ तपाईँहरूलाई?
यहाँनिर अहिलेसम्म ठिकै छ, अब राम्रै छ, राम्रै छ,
एकदम राम्रै छ, राम्रै छ। भनेपछि जनताहरूको गुनासो भन्ने ठाउँ छैन?
छैन खासै त्यस्तो छैन।
छैन। धन्यवाद।
धन्यवाद।
तपाईँको
मेरो प्रीतिमाया लिम्बू।
उन्नति कस्तो राम्रै लागिरहेछ नि?
खै हामीलाई त राम्रै लागिरहेछ होइन, हाम्रो गाउँ अब विकास भइरहेछ, खुसी त लागिहाल्छ नि,
हजुर, गाउँ विकास लागिरहेछ। स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरूले जस तपाईँहरूले एउटा जितेर पठाउनु भएको जनप्रतिनिधिहरूले यो कार्य गर्दा खुसी हुनुहुन्छ?
एकदम खुसी हामी त।
कुनै पनि त्यस्तो अप्ठ्यारो पऱ्यो भने फेरि जनप्रतिनिधिहरूलाई तपाईँहरूले भन्नु सक्नुहुन्छ।
भन्नु पऱ्यो नि त्यो त, आफूले जितेर पठाइएको हुन्छ, अब भन्नु त पऱ्यो नि।
हजुर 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 हजुर। ए, अहिले कहाँ लाग्दै गर्नुभएको अहिले?
म यहाँ स्कुलमा खाजा पुर्याउनु।
स्कुलमा। अनि स्कुलको विद्यालयहरूको बारेमा, शैक्षिक क्षेत्रभित्र स्वास्थ्यको बारेमा स्थानीय सरकारले वडाबाट कस्तो सुविधा दिइरहेछ तपाईँहरूलाई?
सुविधा ठिक ठिकै हो अहिलेसम्म, खै म त त्यस्तो जानकारी अलिक थाहा छैन हौ।
ए, नानीहरू पढ्नुहुन्छ स्कुलमा है?
मेरो नानी चाहिँ बोर्डिङ पढ्छ, यहाँ म चाहिँ खाजा दिन्छु टिफिनमा।
बोर्डिङ पढ्नुहुन्छ। हजुर हजुर हजुर। अहिले खाजा पुऱ्याउनु जाँदै हुनुहुन्छ। ए ल हस् त, धन्यवाद दिदी। ल।
दर्शकवृन्द नमस्कार। आज चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 मा कालोपत्रे चुलाचुली मार्गमा भइरहेको छ। यस निर्माणबारे म थोरै वार्ड अध्यक्ष हाम्रा वार्ड नम्बर 1 का जनप्रतिनिधि ध्रुव लावतीज्यूलाई केही कुरा यसबारेमा सोध्नेछौँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
अध्यक्षज्यू, यो आज यहाँ कालेपत्रो भइरहेको छ चुलाचुली वार्ड नम्बर 1 मा, यसबारेमा यो थोरै बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। यो हाम्रो चुलाचुली गाउँपालिकाको गौरवको योजना अन्तर्गतको यो चुलाचुली मार्ग भनेर हामीले यसलाई नामाङ्कन र यसलाई चित्रण गरेका छौँ। यो योजना चाहिँ हाम्रो चुलाचुली गाउँपालिकाकै बजेटबाट हामीले 2074 सालको निर्वाचनको अन्तिम समयमा, अन्तिम कार्यकालमा चाहिँ नि हामीले यस चारवटा चुलाचुली गाउँपालिकाको चारवटा वडामा चाहिँ कालोपत्रे भएको थिएन। त्यो चारवटा वडामध्ये एक नम्बर वडामा पनि कालोपत्रे कहीँ नभएको वडा परेकोले गर्दा 74 सालको निर्वाचन भएका निर्वाचित प्रतिनिधिहरूको अन्तिम कार्यकालमा चाहिँ नि हामीले चारवटा वडामा त्यो कालोपत्रे नभएको वडाहरूमा चाहिँ कालोपत्रे चाहिँ सुरु गर्ने भन्ने हाम्रो निर्णय बमोजिम यो चाहिँ सालबसाली चाहिँ नि यो योजनालाई चाहिँ हामीले त्यस वर्षदेखि कालोपत्र गर्न सुरु गरेका छौँ चारैवटा वडामा। अन्य वडामा चाहिँ त्योभन्दा अगाडि पनि सुरु भएको थियो। जस्तै 2 नम्बर वार्ड र 4 नम्बर वार्डमा चाहिँ 2074 सालदेखि नै कालोपत्रे गर्न सुरु गरेका थियौँ।
हजुर हजुर।
तर अन्य चारवटा वडामा चाहिँ कालोपत्रे सुरु भएको थिएन। त्यो अन्तर्गत यो चारवटा वडामा पनि कालोपत्रे सुरु गर्ने भन्ने हाम्रो निर्णय बमोजिम चाहिँ यो सालबसाली बजेट विनियोजन गरेर
कति बजेट विनियोजित गरिएको छ र यो कालोपत्र चाहिँ कहाँसम्म यो जोडिने हो, यो थोरै पनि बताइदिनुहोस् न।
यो जम्मा जम्मी यो हाम्रो वडा नम्बर 1 खण्ड चाहिँ 3.5 किलोमिटर पर्छ यो चुलाचुली मार्ग। 3.5 किलोमिटरमा हामीले सालबसाली गर्दै ल्याउँदाखेरि धेरैवटा स्ट्रक्चरहरू पनि बनाएका छौँ त्यही बजेटबाट। स्ट्रक्चरहरू भन्नाले यो कलपटहरू, स्ट्रक्चरहरू होइन, कलपटहरू तपाईँहरूले देख्नु पनि भएको छ।
हजुर,
यो बागदरखोला जहाँ हाम्रो 2 नम्बर वार्डको सिमानादेखि हामीले सुरु गरेर चाहिँ पूर्व लाँदैछौँ, तर 2 नम्बर वार्डको त्यो सिमानादेखि सुरु हुँदा नै त्यहाँदेखि सुरु हुँदाखेरि ठुला ठुला कलपटदेखि लिएर ड्रेन, क्रस ड्रेनहरू अनि चाहिँ नालीहरू विस्तार गर्दै लाँदाखेरि यस वर्ष चाहिँ 750 मिटर यो स्ट्रक्चर, चारवटा स्ट्रक्चर बनेर कालोपत्रे चाहिँ 750 मिटर चाहिँ यस वर्ष हुँदैछ।
ठाउँ ठाउँमा छ त्यहाँ। जस्तो पहिलो वर्षको आर्थिक बजेटमा त अब केही बजेटहरू योजनाहरू गर्दाखेरि त्यसलाई कार्यक्रम सुचारू लानु सकेन भने त बजेट फ्रिज पनि हुनसक्छ भन्ने हुन्छ होइन? तर त्यसलाई चाहिँ फेरि तपाईँहरूले निरन्तरता दिएर चाहिँ अगाडि बढ्नुभएको।
हो होइन, अहिलेसम्म हाम्रो यो योजनाको, यो हाम्रो पालिका स्तरीय योजनाहरू, अन्य योजनाहरूको बजेट चुलाचुलीमा फ्रिज भएका छैनन्। हामीले अन्तिम आवरमा भए पनि हामीले कार्यान्वयन गरेर अगाडि बढाइरहेका छौँ। यो पनि अब यस वर्षको अन्तिम अन्तिम चरणमै छ। यो विविध कारणले होइन, यो मौसमको कारणले अब यो आसफाल्ट, यो ब्ल्याक टपको लागि चाहिँ यो आवश्यक सामग्रीहरू जुटाउन नै गाह्रो हुँदो रहेछ।
हजुर,
आसफाल्ट प्लान्ट चाहिँ जो यो कालो पत्रेको लागि चाहिने सामग्री निर्माण गर्ने कम्पनीहरू चाहिँ प्याक भएकोले गर्दाखेरि पनि हाम्रा अहिलेका कन्ट्र्याक्टर साथी चाहिँ धेरै लामो समयसम्म वेटिङमा हुनुहुन्थ्यो र आज चाहिँ उहाँले यो सामग्री ल्याएर चाहिँ यहाँ कालोपत्रे सुरु हुँदैछ। चुलाचुलीको गाउँपालिकाको सरकारको तर्फबाट, वार्डको तर्फबाट चाहिँ यो बाटोलाई चाहिँ 6 नम्बरसम्म जोड्नुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता हो।
पहिलो प्राथमिकता पहिलो।
वडा नम्बर 1लाई आफ्नो विचार राख्ने मौका प्रदान गरिदिनु भएकोमा हाम्रो वडा नम्बर 1 को तर्फबाट यहाँहरू सम्पूर्णलाई, यो मिडियाकर्मी साथीहरूलाई हाम्रो कार्यालयको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
हस्त, धन्यवाद।